नमस्कार साथीहरू, स्वागत छ फेरिबाट हाम्रो जीके नेपाल अफिसियल युट्युब च्यानलमा। सो आज चाहिँ यस भिडियोमा हामीहरू ग्रह, पृथ्वी र ताराको रिलेटेड 50वटा जीके का प्रश्न उत्तरहरू लिएर आइसकेका छौँ। सो I hope कि तपाईहरूलाई यो भिडियो मनपर्छ होला। सो यहाँ चाहिँ यो क्विज तपाईहरू पनि एटेम्प्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ तल भिडियोको डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिनेछौँ र यहाँबाट तपाईँ पनि यो एक्सेस गर्न सक्नुहुन्छ र यसलाई एकचोटि आफै ट्राई गर्नुहोला यहाँ उत्तर नहेरिकन। अनि कति नम्बर ल्याउनु भयो तपाईँ यहाँ लास्टमा जानुहुन्छ, यहाँ सबमिटमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँ कति नम्बर ल्याउनु भयो अहिले यहाँ 0 देखिन्छ, किनभने केही कुनै सेलेक्ट भएको छैन। सो यहाँ अहिले 0 देखाइरहेछ। अनि कुल प्रश्न 50वटा रहेको छ अनि कुल अङ्क चाहिँ 100वटा रहेछ। एउटा प्रश्नको 2 अङ्क हो, त्यही भएर यहाँ 100वटा देखिरहेछ। अनि त्यस्तै गरी प्राप्त अङ्क, यहाँ प्राप्त अङ्क हेर्दाखेरि अहिले 0 देखाइरहेछ, किनभने हामी अहिले एउटा पनि एटेम्प्ट गरेको छैनौँ क्वेसन, त्यही भएर। अनि गलत उत्तर पनि 0 नै छ। छुट्टिएको भनेको अहिले हामी कुनै पनि प्रश्न छोएकै छैनौँ भने त्यही भएर यहाँ 50 देखिरहेछ, सही उत्तरमा पनि 0 छ। सो लास्टमा हामी के गर्छौँ, जब यो सबमिट गर्छौँ नि फर्म, अहिले एकछिनपछि क्विजहरू सबै भ्याएर अनि त्यसपछि यसलाई फेरि हेर्छौँ भने यहाँ सबै डेटाहरू अपडेट भइसकेको हुन्छ र हामीलाई यो सही जति भएको गलत जति भएको सबै कुराहरू यहाँ राम्रोसँग देखाउँछ। सो हाम्रो यो पहिलो प्रश्न रहेको छ, पृथ्वीको झुकावले गर्दा के हुन्छ? अप्सन ए दिन र रात हुनु, अप्सन बी ऋतु परिवर्तन हुनु, अप्सन सी आँधी आउनु र अप्सन डी ज्वार भाटा आउनु। यदि तपाईहरूलाई एन्सर थाहा छ भने कमेन्ट पनि गर्नुहोला है त। सो अब यहाँ हामी भ्यू उत्तरमा क्लिक गरौँ। भ्यू उत्तरमा क्लिक गर्दाखेरि यहाँ भनेको छ सही उत्तरमा ऋतु परिवर्तन हुनु, जुन चाहिँ रहेको छ अप्सन बी र कारणमा दिएको छ अक्षीय झुकाव 23.5 डिग्रीका कारण विभिन्न मौसममा सूर्यको किरण फरक कोणमा पर्छ, जसले ऋतु परिवर्तन गराउँछ। त्यस्तै गरी अब हाम्रो अर्को प्रश्न रहेको छ, सौर्यमण्डलको सबैभन्दा तातो ग्रह कुन हो? Option A Budh, option B Mangal, option C Shukra र अप्सन डी बृहस्पति। यसको उत्तर हेर्दाखेरि रहेको छ शुक्र, जुन चाहिँ हो अप्सन सी। अनि यसको कारणमा दिएको छ शुक्रको वायुमण्डलमा CO2 को मात्रा अत्यधिक छ, ग्रीन हाउस प्रभावले बुधभन्दा पनि तातो हुन्छ यो। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? अप्सन ए चन्द्रमा, option B Phobos, option C Titan र अप्सन डी युरोपा। यसको चाहिँ सही उत्तर के होला? यसको रहेको छ टाइटन, यसको अप्सन सी रहेको छ। अनि कारणमा दिएको छ टाइटन शनिको सबैभन्दा ठुलो चन्द्रमा हो, जुन सौर्यमण्डलको दोस्रो ठुलो उपग्रह हो। अर्को प्रश्न रहेको छ, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? Option A 5 minute 20 second, option B 7 minute 20 second, option C 8 minute 20 second र अप्सन डी 10 मिनट 20 सेकेन्ड। यसको सही उत्तर के होला? यसको सही उत्तर हो 8 मिनट 20 सेकेन्ड, अप्सन सी। सूर्य र पृथ्वी बीचको दूरी प्रकाशको गतिले 8 मिनट 20 सेकेन्डमा पार गर्दछ। हाम्रो अर्को प्रश्न रहेको छ, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? Option A Brihaspati, option B Shani, option C Mangal र अप्सन डी शुक्र। यसको चाहिँ सही उत्तर के होला? यसको सही उत्तर रहेको छ शनि, जुन चाहिँ अप्सन बी रहेको छ। कारणमा दिएको छ शनिको 82 वटा पुष्टि भएका उपग्रह छन्, जुन सबैभन्दा धेरै हो। प्रश्न नम्बर 6 रहेको छ, इभिनिङ स्टार वा मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? Option A Budh, option B Shukra, option C Mangal र अप्सन डी बृहस्पति। यसको चाहिँ सही उत्तर रहेको छ शुक्र। प्रश्न नम्बर 7 रहेको छ, सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? Option A Shukra, option B Budh, option C Mangal र अप्सन डी वरुण। यसको सही उत्तर के हो? यसको सही उत्तर रहेको छ बुध, जुन चाहिँ हो अप्सन बी। अनि कारणमा दिएको छ बुधको व्यास करिब 4879 किलोमिटर छ, जो सबभन्दा सानो ग्रह हो। प्रश्न नम्बर 8 मा रहेको छ, पृथ्वीलाई निलो ग्रह भन्नुको मुख्य कारण के हो? अप्सन ए वन जंगलको कारण, अप्सन बी आकाशको रंगले गर्दा, अप्सन सी जलमण्डल अथवा पानीको अधिकताले गर्दा र अप्सन डी वायुमण्डलले गर्दा। यसको सही उत्तर रहेको छ जलमण्डल अथवा पानीको अधिकताले गर्दा। कारणमा दिएको छ लगभग 71% पानीले ढाकेकोले अन्तरिक्षबाट निलो देखिन्छ। सो यसको सही उत्तर के रहेको छ? Option C. प्रश्न नम्बर 9 रहेको छ, कुन ग्रहलाई विशाल रातो धब्बा अथवा ग्रेट रेड स्पोट भएको ग्रह भनिन्छ? Option A Shani, option B Mangal, option C Brihaspati र अप्सन डी वरुण। यसको चाहिँ सही उत्तर रहेको छ बृहस्पति।
कारणमा दिएको छ विशाल रातो धब्बा बृहस्पतिको एक विशाल तुफान हो जुन शताब्दीौंदेखि सक्रिय छ। प्रश्न नम्बर 10 रहेको छ पृथ्वीको परिधि अथवा सर्कमफेरेन्स कति रहेको छ? अप्सन ए करिब 40,075 किलोमिटर, अप्सन बी मा करिब 50,000 किलोमिटर, अप्सन सी करिब 30,000 किलोमिटर र अप्सन डी करिब 60,000 किलोमिटर। यसको चाहिँ सही उत्तर के रहेको छ? करिब 40,075 किलोमिटर। अनि कारणमा दिएको छ भूमध्य रेखीय परिधि लगभग 40,075 किलोमिटर छ, जुन चाहिँ रहेको छ अप्सन ए। प्रश्न नम्बर 11 रहेको छ आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? Option A पृथ्वी, option B शुक्र, option C Brihaspati र अप्सन डी बुध। यसको सही उत्तर रहेको छ बृहस्पति, जुन चाहिँ रहेको छ अप्सन सी। प्रश्न नम्बर हाम्रो 12 रहेको छ ग्रहहरूमध्ये कुन ग्रहको घनत्व अथवा डेन्सिटी पानीको भन्दा पनि कम छ? Option A पृथ्वी, option B Shani, option C Mangal र अप्सन डी बुध। यसको सही उत्तर हेर्दाखेरि रहेको छ अप्सन बी शनि। शनिको घनत्व लगभग 0.687 ग्राम प्रति घन सेन्टिमिटर, पानी 1 ग्राम प्रति घन सेन्टिमिटर भन्दा कम छ। त्यस्तै गरी प्रश्न नम्बर 13 रहेको छ सूर्य कुन ग्यासको गोला हो? अप्सन ए अक्सिजन र नाइट्रोजन, अप्सन बी हाइड्रोजन र हिलियम, अप्सन सी कार्बन र ओजोन र अप्सन डी मिथेन र कार्बन डाइअक्साइड। यसको चाहिँ सही उत्तर के होला? यसको चाहिँ सही उत्तर रहेको छ हाइड्रोजन र हिलियम। अनि सूर्यको लगभग 74% हाइड्रोजन र 24% हाम्रो चाहिँ के रहेको छ? हिलियम रहेको छ। सो यसको सही उत्तर के हो त? हाइड्रोजन र हिलियम, अप्सन बी। त्यस्तै गरी प्रश्न नम्बर 14 रहेको छ पृथ्वीको कुन गतिको कारणले दिन र रात हुन्छ? अप्सन ए वार्षिक गति, अप्सन बी दैनिक गति, अप्सन सी दुवै र अप्सन डी कुनै पनि होइन। यसको चाहिँ सही उत्तर रहेको छ हाम्रो दैनिक गति, जुन चाहिँ हो दिनदिनै। प्रश्न नम्बर हाम्रो 15 रहेको छ मंगल ग्रहका दुईवटा उपग्रहहरू कुन कुन हुन्? अप्सन ए टाइटन र रिया, अप्सन बी फोबोस र डिमोस, अप्सन सी चन्द्रमा र टाइटन र अप्सन डी गेनिमेड र क्यालिस्टो। यसको चाहिँ सही उत्तर रहेको छ फोबोस र डिमोस, जुन चाहिँ रहेको छ अप्सन बी। प्रश्न नम्बर 16 रहेको छ सूर्यबाट पृथ्वी कति दूरीमा अवस्थित छ? अप्सन ए करिब 15 करोड किलोमिटर, अप्सन बी करिब 10 करोड किलोमिटर, अप्सन सी करिब 20 करोड किलोमिटर र अप्सन डी करिब 25 करोड किलोमिटर। यसको चाहिँ सही उत्तर रहेको छ करिब 15 करोड किलोमिटर, जुन चाहिँ रहेको छ अप्सन ए। अनि कारणमा दिएको छ 1 एयु अथवा यसलाई खगोलीय एकाइ भनिन्छ, एयु लाई लगभग 15 करोड किलोमिटर हुन्छ। प्रश्न नम्बर हाम्रो 17 रहेको छ कुन ग्रहलाई हिलो ग्रह वा आइस जायन्ट भनिन्छ? अप्सन ए बुध र शुक्र, अप्सन बी अरुण र वरुण, अप्सन सी पृथ्वी र मंगल र अप्सन डी बृहस्पति र शनि। यसको चाहिँ सही उत्तर रहेको छ अरुण र वरुण, जुन चाहिँ रहेको छ अप्सन बी। अनि कारण दिएको छ अरुण र वरुण बरफ मिथेन प्रशस्त छ, तिनीहरू हिलो ग्रह हुन्। प्रश्न नम्बर 18 रहेको छ पृथ्वीको भित्री भागलाई कति तहमा विभाजन गरिएको छ? Option A 2, option B 3, option C 4 र अप्सन डी 5। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सो यहाँ सायद प्रोग्राममा मिस्टेक छ, म यसलाई फिक्स गरेर अनि त्यसपछि राखिदिन्छु। सो यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी नै हो, 3 नै हो, तर यहाँ चाहिँ प्रोग्रामले मिस्टेकले गर्दा यो रेड यहाँ देखाइरहेको छ, तर यहाँ अप्सनमा त्यही नै हो। सो यसको यसै यही राखौँ र त्यसपछि अर्को हाम्रो नेक्स्ट प्रश्न नम्बर 19 रहेको छ सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड कुन ग्रह हो? Option A Shani, option B Brihaspati, option C Arun र अप्सन डी मंगल। यसको चाहिँ सही उत्तर रहेको छ बृहस्पति, अप्सन बी। त्यस्तै गरी प्रश्न नम्बर 20 रहेको छ कुन ग्रहलाई असफल तारा अथवा फेल्ड स्टार पनि भनिन्छ? अप्सन ए शुक्र, option B Shani, option C Brihaspati र अप्सन डी मंगल। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी बृहस्पति। त्यस्तै गरी प्रश्न नम्बर 21 रहेको छ पृथ्वीको सबैभन्दा माथिल्लो तहलाई के भनिन्छ? Option A magnet, option B core, option C crust र अप्सन डी केन्द्रमण्डल। यसको चाहिँ सही उत्तर रहेको छ क्रस्ट, अप्सन सी। त्यस्तै गरी प्रश्न नम्बर 22 रहेको छ सूर्यको वरिपरि सबैभन्दा ढिलो घुम्ने ग्रह कुन हो? Option A Budh, option B Varun, option C Shani र अप्सन डी बृहस्पति। यसको चाहिँ सही उत्तर रहेको छ वरुण। त्यस्तै गरी प्रश्न नम्बर हाम्रो 23 रहेको छ पृथ्वीको कति प्रतिशत भाग पानीले ओगटेको छ? Option A 50, option B 61, option C 71 र अप्सन डी 80। यो त हामीलाई थाहा छ जुन चाहिँ रहेको छ 71, यहाँ उत्तर पनि यसको 71 नै रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 24 रहेको छ दिन र रात बराबर हुने अवस्थालाई के भनिन्छ? अप्सन ए ग्रहण, option B Sankranti, option C equinox र अप्सन डी कुनै पनि होइन। यसको चाहिँ सही उत्तर रहेको छ इक्विनोक्स, जुन चाहिँ रहेको छ अप्सन सी। त्यस्तै गरी प्रश्न नम्बर 25 रहेको छ, सौर्यमण्डलमा सूर्य र ग्रहहरूको बीचमा रहने गुरुत्वाकर्षण बललाई के भनिन्छ? अप्सन ए चुम्बकीय बल, अप्सन बी अभिकेन्द्र बल, अप्सन सी घर्षण बल र अप्सन डी अपकेन्द्र बल। यसको चाहिँ सही उत्तर रहेको छ अभिकेन्द्र बल, जुन चाहिँ रहेको छ सेन्ट्रिपेटल, इङ्ग्लिसमा भनिन्छ सेन्ट्रिपेटल फोर्स। त्यस्तै गरी प्रश्न नम्बर 26 रहेको छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? Option A Dhruv Tara, option B Sirius, option C Proxima Centauri, option D कुनै पनि होइन। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी सिरियस। त्यस्तै गरी प्रश्न नम्बर 27 रहेको छ, हेलीको पुच्छे तारा कति वर्षमा एक पटक देखिन्छ? अप्सन ए 50 वर्ष, अप्सन बी 66 वर्ष, अप्सन बी 76 वर्ष र अप्सन डी 86 वर्ष। यसको चाहिँ सही उत्तर रहेको छ 76 वर्ष, अप्सन सी। त्यस्तै गरी प्रश्न नम्बर 28 रहेको छ, सूर्य ग्रहण कुन दिन लाग्छ? अप्सन ए औँसी, अप्सन बी पूर्णिमा, अप्सन सी एकादशी र अप्सन डी अष्टमी। यसको चाहिँ सही उत्तर रहेको छ औँसी, अप्सन ए। त्यस्तै गरी प्रश्न नम्बर 29 रहेको छ, चन्द्रग्रहण कुन दिन लाग्छ? अप्सन ए औँसी, option B Purnima, option C Sankranti र अप्सन डी चतुर्थी। यसको सही उत्तर रहेको छ अप्सन बी पूर्णिमा। त्यस्तै गरी प्रश्न नम्बर 30 रहेको छ, पृथ्वीको सबैभन्दा नजिकको ग्रह कुन हो? Option A Mangal, option B Shukra, option C Budh र अप्सन डी बृहस्पति। यसको सही उत्तर रहेको छ शुक्र, जुन चाहिँ हो अप्सन बी। मैले यहाँ यो कारणहरू पढेन, यो तपाईहरू पढ्नुहोला है त। त्यस्तै गरी प्रश्न नम्बर 31 रहेको छ, आफ्नो अक्षमा पूर्वबाट पश्चिमतिर घुम्ने ग्रह कुन हो? Option A पृथ्वी, option B Shukra, option C Mangal र अप्सन डी बृहस्पति। यसको चाहिँ सही उत्तर रहेको छ शुक्र, अप्सन बी। त्यस्तै गरी प्रश्न नम्बर अर्को रहेको छ 32, सूर्यको सतहको तापक्रम कति छ? अप्सन ए करिब 6000 डिग्री सेल्सियस, अप्सन बी करिब 4000 डिग्री सेल्सियस, अप्सन सी करिब 8000 डिग्री सेल्सियस र अप्सन डी करिब 10,000 डिग्री सेल्सियस। यसको चाहिँ सही उत्तर रहेको छ 6000 डिग्री सेल्सियस, जुन चाहिँ रहेको छ अप्सन ए। त्यस्तै गरी प्रश्न नम्बर हाम्रो 33 रहेको छ, सौर्यमण्डलको कुन ग्रहको वरिपरि स्पष्ट औँठी अथवा रिङ देखिन्छ? Option A Brihaspati, option B Shani, option C Arun र अप्सन डी वरुण। यसको चाहिँ सही उत्तर रहेको छ शनि, अप्सन बी। त्यस्तै गरी प्रश्न नम्बर हाम्रो 34 रहेको छ, पृथ्वीको सबैभन्दा नजिकको तारा कुन हो? Option A Sirius, option B Surya, option C Dhruv Tara र अप्सन डी अल्फा सेन्चुरी। यसको चाहिँ सही उत्तर रहेको छ सूर्य, अप्सन बी। त्यस्तै गरी प्रश्न नम्बर 35 रहेको छ, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? Option A पृथ्वी, option B Brihaspati, option C Mangal र अप्सन डी बुध। यसको चाहिँ सही उत्तर हाम्रो रहेको छ बृहस्पति, अप्सन बी। प्रश्न नम्बर 36, पृथ्वीको वायुमण्डलमा सबैभन्दा धेरै पाइने ग्यास कुन हो? Option A oxygen, option B nitrogen, option C carbon dioxide र अप्सन डी हाइड्रोजन। यसको चाहिँ सही उत्तर रहेको छ nitrogen, option B. So same problem हाम्रो यसमा पनि छ अघि जस्तै, सो यो मैले स्किप गरेँ। त्यस्तै गरी प्रश्न नम्बर हाम्रो 37 रहेको छ, पृथ्वीको जुम्ल्याहा ग्रह अथवा ट्विन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन ए मंगल ग्रह, अप्सन बी शुक्र, अप्सन सी बुध र अप्सन डी शनि। यसको सही उत्तर रहेको छ शुक्र, जुन चाहिँ रहेको छ अप्सन बी। त्यस्तै गरी प्रश्न नम्बर 38 रहेको छ, सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन्? Option A 7, option B 8, option C 9 र अप्सन डी 10। यसको चाहिँ सही उत्तर रहेको छ 8, जुन चाहिँ रहेको छ अप्सन बी। प्रश्न नम्बर 39 रहेको छ, प्लुटोलाई कुन वर्षदेखि ग्रहको सूचीबाट हटाइएको हो? Option A 2004, option B 2006, option C 2008 र अप्सन डी 2010। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी, जुन चाहिँ रहेको छ 2006। त्यस्तै गरी प्रश्न नम्बर 40 रहेको छ, सूर्यको बाहिरी तहलाई के भनिन्छ? Option A photosphere, option B corona, option C chromosphere र अप्सन डी कोर। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी कोरोना। त्यस्तै गरी प्रश्न नम्बर 41 रहेको छ, पृथ्वीको एक मात्र प्राकृतिक उपग्रह कुन हो? Option A Titan, option B Phobos, option C चन्द्रमा र अप्सन डी युरोप। यसको सही उत्तर के होला? चन्द्रमा, अप्सन सी। त्यस्तै गरी प्रश्न नम्बर हाम्रो 42 रहेको छ, रातो ग्रह अथवा रेड प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? Option A Mangal, option B Shukra, option C Brihaspati र अप्सन डी बुध। यसको सही उत्तर रहेको छ मंगल, जुन चाहिँ रहेको छ अप्सन ए। त्यस्तै गरी अर्को प्रश्न रहेको छ। प्रश्न नम्बर 43 रहेको छ, पृथ्वीलाई आफ्नो अक्षमा एक पटक घुम्न कति समय लाग्छ? अप्सन ए 12 घण्टा, अप्सन बी 24 घण्टा, अप्सन सी 48 घण्टा र अप्सन डी 36 घण्टा। यसको सही उत्तर के होला? 24 घण्टा, जुन चाहिँ रहेको छ अप्सन बी। त्यस्तै गरी हाम्रो अर्को प्रश्न रहेको छ, पृथ्वीले सूर्यको एक पटक परिक्रमा गर्न कति समय लगाउँछ? अप्सन ए 360 दिन, अप्सन बी 365.25 दिन, अप्सन सी 366 दिन र अप्सन डी 364 दिन। यसको सही उत्तर रहेको छ 365.25 दिन। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? अप्सन ए शुक्र, अप्सन बी मङ्गल, अप्सन सी बुध र अप्सन डी पृथ्वी। यसको सही उत्तर रहेको छ अप्सन सी बुध। प्रश्न नम्बर 46, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? अप्सन ए शनि, अप्सन बी बृहस्पति, अप्सन सी अरुण र अप्सन डी पृथ्वी। यसको चाहिँ सही उत्तर रहेको छ बृहस्पति। त्यस्तै गरी प्रश्न नम्बर 47 रहेको छ, पृथ्वीको औसत व्यास कति रहेको छ? Option A 12,742 kilometre, option be 12,756 kilometre, option C 12,500 kilometre र अप्सन डी 13,000 किलोमिटर। यसको चाहिँ सही उत्तर रहेको छ 12,756 किलोमिटर। प्रश्न नम्बर 48 रहेको छ, पृथ्वीको अनुमानित उमेर कति वर्ष मानिन्छ? अप्सन ए 3.54 अरब, अप्सन बी 5.54 अरब, अप्सन सी 4.54 अरब र अप्सन डी 6.54 अरब। यसको चाहिँ सही उत्तर रहेको छ 4.54 अरब, जुन चाहिँ रहेको छ अप्सन सी। त्यस्तै गरी प्रश्न नम्बर 49 रहेको छ, पृथ्वीको झुकाव कति डिग्री रहेको छ? Option A 22.5 degree, option B 23.5 degree, option C 24.5 degree र अप्सन डी 18.5 डिग्री। यसको सही उत्तर रहेको छ अप्सन बी 23.5 डिग्री। त्यस्तै गरी प्रश्न नम्बर 50 र यो भिडियोको अन्तिम प्रश्न रहेको छ, कुन ग्रहलाई पीत ग्रह अथवा येलो प्लानेट पनि भनिन्छ? अप्सन ए शुक्र, अप्सन बी शनि, अप्सन सी बृहस्पति र अप्सन डी मङ्गल। यसको चाहिँ सही उत्तर रहेको छ शनि, जुन चाहिँ हो अप्सन बी। सो हाम्रो यो सबै क्विजहरू कम्प्लिट भयो। यहाँ हाम्रो दुईटा चाहिँ मिस्टेकले गर्दा, प्रोग्राम मिस्टेकले गर्दा चाहिँ यो भएको छैन। एउटा हो 18 नम्बर अनि अर्को चाहिँ हाम्रो यहाँ रहेको छ यो 36 नम्बर। सो यो मैले फिक्स गराइदिन्छु। सो हेरौँ हाम्रो स्कोर कति भयो। सो मैले यहाँ सबमिटमा क्लिक गर्छु। सबमिटमा क्लिक गर्दाखेरि हाम्रो यहाँ स्कोर भएको छ 96। अब त्यहाँ चारवटा, दुई क्वेसनको चारवटा नम्बर घट्यो, त्यही भएर हाम्रो यहाँ 100मा 96 आयो। अनि यहाँ हाम्रो चाहिँ प्राप्त अङ्क भयो 96, हाम्रो गलत उत्तर रहेको छ दुईवटा अनि सही उत्तर हाम्रो रहेको छ 48वटा र हाम्रो पर्सेन्टेज चाहिँ रहेको छ 96%। सो यदि तपाईहरुलाई हाम्रो यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनभने हामी फ्युचरमा यस्तै भिडियोहरू ल्याइरहेका हुन्छौँ। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि हस्त धन्यवाद।